गाइजहरू, हामी चाहिँ अब उकालो चढियो। सो चार भाइ छौँ, अगाडि जाँदैछ। सो हामी चाहिँ उकालो लाग्दैछौँ, अब 1 घन्टा समथिङ लाग्छ उकालो। हिँड्नु नसक्ने चाहिँ तर म मात्रै हो कि क्या, फेरि गइगयो त तिनीहरू त सुई सुई। हाम्रो चाहिँ छोटो खुट्टा भएर होला है। है ल, त्यस्तै छ। चम्दीमा जानु र आउनु मान्छे अब जानै पर्यो। रहर लागेपछि त्यसको लागि कष्ट त केही न केही त गर्नै पर्ने हुन्छ। सो उकालो हिँडेर चाहिँ कष्ट बढाउने काम गरिँदैछ। जस बाटो चाहिँ सबै सोलिङ गरेछ है। थुप्रो वर्ष भयो त त्यो त नहिँडेको, 9-10 वर्ष भइसक्यो। कहिले पुग्ने हो नि त? खोइ त यति मात्रै पो रहेछ त सोलिङ पनि। गाइजहरू, यता खोला छ साथीहरू, होइन? हामी चाहिँ खिम्छौँ, उकालो निस्किँदैछौँ। अहिले चाहिँ बोल्नु पनि नसक्ने रहेछ। मरिँदो रहेछ त अनि। चम्दी बिजोग रमाइलो पो रहेछ। पिज्जा मगाउनु हौ साथी हो। पसिना भइसक्यो। उठ्छ। यता अर्को दिदी पनि रहेछ। के? सबै कान्छै कान्छो छ। कति सफा बाटो भएछ यार, पानी परेर। कति बज्यो केटा? 12:49 हो? आम्मामा। होइन, तारो भिरको उतापट्टि होइन? तारो भिरदेखि यता तल। साह्रो खुल्ला यस्तो खालको चाहिँ। यहाँ आएर म पसिना असिना भइसक्यो फेरि। ज्याकेट नल्याउनु पर्ने थियो कि, यतै छोडा नि यो ज्याकेट झुन्डेर नि। अब हेर्ने मात्रै हो, नाच्नु त सकिँदैन जस्तो छ। तर माथि गएपछि चिसो हुन्छ होला एकछिन। मलाई त नाच्नै आउँदैन, साह्रै आउँदैन। अनि तैँले सिकाउनु सबै, हामीलाई फेरि फर्केर हेर्ने होला नि त त्यहाँ त।
अरू उता फर्किँदैछ, म यता घुम्छु।
ल गाइस, रमाइलो हुँदैछ
हाम्रो त्यहाँ
साथीहरूसँग।
I know you're scared, you wanna hide away sometimes.
यो कता र कता, अनि हामीलाई चाहिँ सब हेर्नेले पनि हेरेको हेरेको हामीलाई मात्रै भनेको।
So just lay down beside me, give me all your issues. I'll take them and I'll make them mine. Don't get caught up in your feelings, just feel 'em. It's okay if you wanna cry.
हामी मात्रै नाच्छौँ भनेर होइन, ग्राउन्डै खाली गरिदिनुपर्छ कि के हो।
Hold you forever, chase away all of your bad
अनि सबले तिमीहरू चारजना मात्रै नाच्ने भए हामी चाहिँ के खानु आएको भनेर।
Let it out, let it out, just feel it. Let it out, cry it all out to me. When you're down, when your heart stops beating, you got me, you always got me. Let it out, let it out, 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 out. When you're down, when your heart stops beating, you got me, you always.
म माथि
I know you're scared, you wanna hide away sometimes. I know you heard from everyone telling you lies.
त्यो डिजेहरू त त्यो पनि छ त।
So just lay down beside me, give me all your issues. I'll take them and I'll make them mine. Don't get caught up in your feelings, just feel 'em.
चिनो पनि त्यस्तै हो यार।
It's okay if you wanna cry.
हो।
Let it out, cry it all out to me. When you're down, when your heart stops beating, you got me, you always got me.
यता नि नाच हुँदैछ अरे।
Let it out, let it out, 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 out. When you're down, when your heart stops beating, you got me, you always.
कहाँ हो त पानी खाने? म चाहिँ बस्दै छु। ल पुरा बस्ने ठाउँ दामी रहेछ। सो गाइस होइन, हामी चाहिँ उकालोमा कति भनौँ, तिन भागमा एक भाग चाहिँ हिँड्यो होला, दुई भाग बाँकी छ। सो खाना आइपुग्यौँ है। हामी चाहिँ साथीहरू उता पानी खानु गएको छ होइन। उकालोमा हिँडेर कस्तो बोल्नु पनि सकिरहेको छैन। पसिना यस्तो हिजो क्या यत्रो मिहिनेत गर्नुपर्छ यार रहरको लागि पनि हो, इच्छाहरू पुरा गर्नको लागि पनि निकै गाह्रो रहेछ। सो ल साथीहरू, पानी खान आउँदैछ। सो हामी उँभो जाने अब। यता दोकान छैन है?
ब्यालेन्स त 9 रुपियाँ छ।
सयभन्दा धेरै त तिरेको त रहेछ। मेरो त 5 रुपियाँ थियो हिजोलाई एक कल गर्नु दिएको।
मेरो एमबी तान्दा मात्रै झ्याप्पै हाल्छु क्या म त अहिले हाल्दिनँ।
तिन मिनट पुगेछु।
म आलु र मकै यो कसरी गोरौँ? सजिलो हुन्छ, पुर्नु हो साथी, मकै पल्टाउने जरो खन्ने यसकोमा पुरिदिनु पर्ने छ क्या।
आलु अनि मकै भन्दा आलु अग्लो भइसकेछ अनि।
यो त अब खन्, यो त अस्ति नै हो नि त गोरेको त।
अनि त मकै नै सानो छ त हो के हो? त्यति छ त मकै त भर्खर।
ल ल ल ल,
यो त गोडेकै छैन होला है, यो गोडेको छैन नि होइन?
कहाँ हो त? कहाँ छ?
छोड त हाम्रो नयाँ रुट।
कहाँ पुगिस्? ल त्यहाँ बस्दै गर, म तल आइपुगेँ। ए मलाई चिने? त्यहाँ पट्टीमा बसेको अरे, म आउँदैछु।
नथर्क न,
जो भए पनि त्यहाँ बस्दै गर्नु, म आइपुग्नु अब। जो भए पनि त्यहाँ बस्दै गर्नु, म आइपुग्नु लाग्यो के।
भागिस् भने भागिस् भने तँलाई भरे।
ल म नि फर्म गाउँदैछु, बस।
हो।
हेर भिडियो।
को हो?
रोड त।
होइन हौ, त्यहाँ बसेको जो भने आइपुग्नु लाग्यो, म तल त हल्ला गर्दैछ, हल्ला गर्छ सुन त।
परबाट उकालो न उकालो देखेको त ठिकै रहेछ नि यहाँ त बाटो।
यहाँ त ठिकै छ, यहाँ त जान्छ, राम्रो बनाएको रहेछ।
को सङ्गीत भनेको होइन, म बसेको।
गाइस, हाम्रो चाहिँ बाटो यो हो, भर्खर हिजो अस्ति खनेको।
त कहिले उनीहरू सानो बिच्किनेकै हो अहिले।
साउरी कान्छ चाहिँ लास्टमा म चाहिँ ढोटी खान्छ अरे क्या।
सानो बिच्किँदो रहेछ कुरो। अझ झन् मातेको भनिदिनुपर्छ है। आम्मा, सब भाले चाहिँ आएर सिकेर जान्छ नि। खान्छ रुखमा त्यो रुखमा चढ्थ्यो के। अहिले पनि बुढो रहेछ।
हो, यत्तिकै सिधा भएको भए चाहिँ हालत राम्रो हुन्थ्यो है।
नबुझेको रहेछ। स्यास्या भन्ने रुख उठेर हिँडिहाल्छ। आम्मामा।
कति सफा भएछ पारी हेर ल केटा, त्यो ठाउँमा डढेलो गएर। ओ, पुरा डाँडातिर छिरियो अब चाहिँ। फाइनली गइँदैछ।
मलाई त बुवा आयो साथी आयो, के गर्नु?
हग्दैन त्यहीँ बाटोमै,
रुखमा पसेर
रुखमा पछार्दैन। आखिरी तल र ग्याटी टुइँ दिएर छिराइदिएला नि। केटाहरू त गल्दैन कि के हो यार, थर्काउँछ त।
मायामा यस्तै हुन्छ कि, मायामा यस्तै हुन्छ कि।
वा, दामी बाटो, टक सिँढी रहेछ। गाइस, सिँढीतिर चढियो लाग्यो। सो फाइनली सिँढीमा चाहिँ लाग्यो है। गाइसहरू, सिँढीमा चढ्नु थालियो।
कहाँबाट त फेरि मै जस्तो पटरेमा परेछ नि त।
बिन्ती कलरले बोलायो होला।
उता त नजाऊ है, भाँडा घर।
राइडको लागि त बाटो खतरा बनाएर रहेछ यहाँ पो।
मायामा यस्तै हुन्छ कि, मायामा यस्तै हुन्छ कि।
केटाहरू नगलेर ढुट्टो छ। बसेको भए चाहिँ त्यहाँ बसेको भए त हुन्थ्यो नि त शीतलमा। जाउँ।
के हो
राइड गर्नेहरूको लागि चाहिँ दामी रहेछ बाटो चाहिँ, होइन?
साइकल लिएर चढौँ कि के हो केटा हो? हामीले भ्लग बनाउने कि खतरा।
राइड गर्नु कहाँ सकिन्छ, प्र्याक्टिस गर्नुपर्छ।
यही जङ्गलमा बाटो खोलेर हुन्छ। ओइ दाइ घर छ यहाँ त, यहाँ छिर्नु नि त, यहाँ बिचमा घरमै गएर हान्नु नि त नि।
पाखामा हो नि त।
त्यो माथि घरको तैँले छ त नि।
फोटो खिच न हौ केटा हो।
फोटो खिच खिच केटा, फोटो खिच, के छ खिच्ने
कान्छी तिम्रो ऱ्याक ऱ्याक। यहाँ मेरो हानु न खतरा।
पनि खानु पाइएन होइन। सो
ल हान।